नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। तीन जिल्लाबाट धरौटीमा रिहा भएका लामिछानेमाथि बाँकी ठाउँमा के हुँदैछ? लामिछानेको बचाउ गर्ने अर्यालको प्रस्तावमा केसीको अनेक्सन। मधेस केन्द्रित दलहरूको सहकार्य र मोर्चालाई बलियो बनाउन कार्यदल गठन। प्रचण्डलाई हामीले अन्याय गर्यौं सुदन किराँती। एकीकृत समाजवादीको आरोप, अध्यादेश मार्फत सरकारले देश लुट्न खोजेको छ। नेपाल शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा। संसदको हिउँदे अधिवेशनमा माओवादी आक्रामक ढंगले प्रस्तुत हुने। सामाजिक सञ्जाल सम्बन्धी विधेयक परिमार्जन गर्ने प्रदीप गेवालीको भनाई। पाथिबारा मुगलुङ क्षेत्रको विवाद सहमति समाधान गर्न राप्रपाको ध्यान आकर्षण। नाप्चे बजारमा हावाहुरी चल्यो, घरको छाना उडायो। युवाहरूको ऊर्जा समाज रूपान्तरणमा प्रयोग गर्नुपर्दछ अध्यक्ष दाहाल। 11,100 मेगावाट माथिल्लो अरुणमा भारत सकारात्मक रहेको दावी, विश्व बैंकबाट ऋण लिने तयारी। सरकार र व्यापारी सङ्घका लागि परिमार्जन विरोध कसरी तयार गर्न सकिन्छ भन्नेमा समाजवादी। माओवादीको निष्कर्ष अध्यादेशको प्रक्रिया नै गलत भएको, हामीले यसलाई स्वीकार्न सक्दैनौँ। राप्रपाले भन्यो, सामाजिक सञ्जाल सम्बन्धी विधेयक अस्वीकार गर्दैनौँ। अब विश्व समाचार। 3 इजरायली र 5 थाई बन्धकसँग 1900 पलेस्टिनी बन्दी आदान प्रदान। रुसी ड्रोन आक्रमणबाट 4 युक्रेनीको मृत्यु। प्रधानमन्त्री शाहबाजद्वारा इमरान खानको पार्टीसँग हुने पुनर्वार्तामा स्वेच्छा व्यक्त। अमेरिकामा विमान दुर्घटना, समुद्रबाट 30 जनाको शव निकालियो। अब खेल सम्बन्धी। एनसिएल र क्यानबीच महिला T20 त्रिकोणात्मक सिरिजका लागि सहकार्य सुरु। बुढासुब्बा गोल्ड कप 25औं संस्करणको तयारी पुरा, उद्घाटन खेलमा चर्चा। श्रीलङ्कासँगको पहिलो टेस्टको पहिलो पारिमार्जिकमा अस्ट्रेलियाले 645 रन बनायो। माघ 22 गतेदेखि हुने आभा रारा पोखरा गोल्ड कपको खेल तालिम सार्वजनिक। नेदरल्यान्डसँगको पहिलो भेटमा नेपाली महिला क्रिकेट T20मा 20 रनले पराजित। दर्शक महानुभावहरू, यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ आजको समाचार। पहिलो समाचार, अध्यादेश लागू भइसक्यो, विधेयक फिर्ताबारे छलफल गर्दै संसदीय समितिबाट। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा फिर्ताबारे छलफल गर्न संसदीय समितिको बैठक आह्वान गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले शुक्रबार बिहान 11 बजे विधेयक फिर्ता सम्बन्धी छलफल राखेको छ, जबकि यही शीर्षकको अध्यादेश गत पुस 29 गते जारी भइसकेको छ। समितिमा र समितिका सचिवका अनुसार सम्बन्धित मन्त्रीले विधेयक फिर्ता लिने निर्णय भएकाले अनुमोदनका लागि समिति समक्ष प्रस्ताव राख्नेछन्। त्यसका लागि समितिले एजेन्डाको रूपमा प्रस्तुत गर्ने निर्णय गरिएको छ। समितिले फिर्ताका लागि अनुमति दिने निर्णय गरेपछि विधेयक औपचारिक रूपमा फिर्ताको प्रक्रियामा जान्छ, तर सरकारले यसअघि नै अध्यादेश ल्याएर लागू गरिसकेको छ। यो प्रक्रिया नमिलेको भनेर विपक्षी दलहरू समेत प्रश्न उठाउँदै आएका छन्। अर्को समाचार रहेको छ, ओलीलाई पुनको प्रश्न, कम्बोडियाको लगानी र स्विस ब्याङ्कको पैसाले छानबिन गर्न तयार हो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अन्तरले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूमाथि मुछिएका भनिएका अनियमितता प्रकरणको छानबिनका लागि संसद वा उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेका छन्। बुधबार माओवादी केन्द्र पाल्पाको रिष्टिकोट गाउँपालिकाको तेस्रो अधिवेशन उद्घाटन गर्दै पुनले हालचालै चलेका चर्चामा आएका भ्रष्टाचारका विषयबारे निष्पक्ष छानबिनको माग राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सेरा दरबारको विषय माओवादीलाई तर्साउनका लागि ल्याएको बताउँदै उनले अध्यक्ष प्रचण्डले यसबारे छानबिन सुरु गर्न माग गरेको स्मरण समेत गराएका छन्। साथै पुनले ओलीलाई आफ्नो पार्टीका नेतामाथि उठेका प्रश्नको सामना गर्न समेत चुनौती दिएका छन्। उनले भने, तपाई आफू र आफ्ना नेताबारे उठेका प्रश्नहरूको छानबिन गर्न तयार हुनुहुन्छ? कम्बोडियामा तपाईको लगानी छ भन्ने प्रश्न उठ्यो, स्विस ब्याङ्कमा पैसा छ भनिएको छ, गिरिबन्धु टी स्टेटमा पनि तपाईको नाम मुछिएको छ, के तपाई म माथि संसदीय छानबिन होस् भनेर भन्न सक्नुहुन्छ? सेरा दरबारबारे छानबिन गर्न हामी तयार छौँ। विगतमा पनि नेताहरूको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुने गरेको स्मरण गराउँदै उनले पुनले भनेका छन्, ओलीलाई त्यसका लागि तयार हो भन्दै दोहोऱ्याएका छन्। प्रचण्डले प्रधानमन्त्री रहँदा आफ्नो पार्टीका नेता, कार्यकर्ता र परिवारमाथि छानबिन गरेको बताउँदै उनले ओली नेतृत्वको सरकारले आफ्नो पार्टी र सत्ता साझेदार काङ्ग्रेसका नेताहरूको भ्रष्टाचार प्रकरणमा कमजोर छानबिन गरेको प्रतिपक्षमाथि भने।
बदला लिन खोज्दै पक्षतापूर्ण व्यवहार गरेको बताएका छन्। कमरेड प्रचण्डले हाम्रा नेता कार्यकर्ता समर्थन वा यतिसम्म कि मेरो परिवार र मसँग पनि कुनै अनियमितता, तस्करी, भ्रष्टाचारी जन्य क्रियाकलाप वा राज्य दोहनमा मुछिएको पाइए छानबिन गर्नुहोस् भन्नुभएको थियो। पुनले भने, ओलीजीको पार्टी मन्त्रीले युवालाई जापान लगेर मानव तस्करीको प्रयास गर्नुभयो, उहाँलाई कारबाही भएन, तर यसमा यस्तो पाइएको छ कि त्यसमा पाइएका सबै युवा अहिले मानव तस्करीको मुद्दा खेपिरहेका छन्। सहकारी ठगीमा संलग्न लेखा समिति सभापति श्रीमतीलाई लुकाइन्छ, अदालतमा उसै दिन हाजिर लगाइन्छ, उसै दिन जमानतमा छाडिन्छ, तर प्रतिपक्षमा नेताहरूलाई भने मुद्दामा बलियो बनाउन खोजिएको छ। पुनले राज्यका निकायहरूले दुरुपयोग गर्दै प्रतिशोध साध्ने प्रयासले लोकतन्त्रलाई कमजोर बनाएको र स्वेच्छाचारी प्रवृत्ति देखिएको आरोप लगाएका छन्। उनले सरकारको आयु लामो नभएको भन्दै यस्तो अन्न त आफै कुहिएर जान सक्ने दावी समेत गरेका छन्। साथै मुलुकमा बिचौलिया र स्वार्थ समूहले ठूला एजेन्डा, ठेक्का पट्टा र राज्य दोहनका लागि चलखेल गरिरहेको भन्दै चिन्ता समेत व्यक्त गरेका हुन्। अर्को समाचार रहेको छ, सहकारी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका सभापति लामिछानेको बाँकी ठाउँमा के हुँदैछ यसबारे चर्चा गरौँ। सहकारी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 3 जिल्लाबाट धरौटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्लामा अदालतबाट नै उनी धरौटीमा रिहा भएका हुन्। उनी विरुद्ध अझै 2 जिल्लामा अनुसन्धान भइरहेको छ। 3वटा जिल्लामा अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ धरौटी बुझाएर उनी थुनामुक्त भएका छन्। सबै धरौटी बापतको रकम उनले बैंक ग्यारेन्टी मार्फत पेश गरेका हुन्। लामिछानेलाई कास्की र काठमाडौँ जिल्ला अदालतले क्रमशः 60-65 लाख रुपियाँ र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। लामिछाने 3वटा जिल्लामा अदालतले तोकेको धरौटी केही घण्टाभित्रै बुझाएका थिए। कास्कीको सूर्यदर्शन सहकारी मुद्दा। लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। प्रहरीको अनुसन्धान एकपछि अर्को सरकारी वकिलको कार्यालयले कास्कीले पुस 7 गते जिल्ला अदालत कास्कीमा 3वटा मुख्य अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3 करोड 37 लाख 65 हजार रुपियाँ माग गरिएको थियो। सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ र स्रोत नखुलेको भन्दै सोही बराबर बिगो माग दाबी गरिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी संसद पदबाट निलम्बित भएका थिए। उक्त मुद्दामा बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख धरौटीमा माग गर्ने आदेश गरेको थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको थियो। सहकारी ठगी, संगठन अपराध र सम्पत्ति शुद्धिकरणमा कसुरमा अनुसन्धान गर्न प्रहरीले लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँको चमती स्थित रासपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की पुर्याएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम गैरकानुनी हिसाबले गोर्खा मिडियामा आएको भन्दै गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक लामिछानेमाथि कारबाही गर्न संसदीय छानबिन समितिले सिफारिस गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। काठमाडौँको स्वर्णलक्ष्मी लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा पुस 21 गते मुद्दा दायर भएको थियो। स्वर्णलक्ष्मी सहकारी संस्थाका बैंकिङ इन्सपेक्टर प्रणालीबाट आफ्नो नाम देखाएको सन्दर्भमा लामिछानेले के कसरी थियो भन्ने जानकारी भन्नेमा पनि सहकारीमा आफू ऋण पनि नलिएको जिकिर गरेका थिए। रवि लामिछानेलाई एकपछि अर्को मुद्दा लागिरहँदा अब उनको भविष्य के होला त भन्ने विषयमा पनि यति बेला छलफल भइरहेको छ। अर्को समाचार रहेको छ, विपिन रिहाईको पर्खाइमा सरकार कहिले सार्थक बन्ला, राष्ट्रपति र उपराष्ट्रपतिले गरेको पहल के छ, यसबारे चर्चा गरौँ। पलास्टिनी आतंकवादी समूह हमासले एक वर्षभन्दा लामो समयदेखि आफ्नो नियन्त्रणमा राखेको विपिन जोशीको रिहाईको पर्खाइमा नेपाल सरकार रहिरहेको छ। उनी आजै रिहा हुने चर्चाले त्यो पलको प्रतीक्षा गरे पनि आजै नै उन्मुक्ति हुन सक्ने सम्भावना देखिएको छैन। गैराती हमासले वेबसाइटको हवालमा लेख्दै विपिनको नाम रहेको एक डकुमेन्टमा सार्वजनिक गरेको छ र त्यो 58औं नम्बरमा विपिनको नाम रहेको छ। त्यो लिस्टलाई हमासले बन्दी बनाइराखेकाले व्यक्तिहरूको लिस्ट भनिएको छ, तर त्यसको आधिकारिक पुष्टि इजरायल सरकार र हमास आफैले पनि गरेका छैनन्।
सामाजिक सञ्जालमा भने विपिनको रिहाई हुने लागेको र हुन लागेको भन्दै चर्चा चलिरहेको छ। कतिपयले यसका लागि पहल कदमी लिने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई पनि धन्यवाद समेत दिन थालिसकेका छन्। तर आजसम्म आइपुग्दा के प्रश्न भएको छ भने विपिन जीवितै छन् र हमासको नियन्त्रणमा गाजामा छन्। आफू परराष्ट्र मन्त्री नियुक्त भएपछि शिष्टाचार भेटवार्ताका लागि पनि विभिन्न देशका राजदूतहरूलाई मन्त्री डाक्टर राणाले विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेको बताएकी छिन्। त्यसै क्रममा नेपालका लागि इजरायली राजदूतले पनि विपिन जीवितै रहेको सूचना दिएको छ। मन्त्री डाक्टर राणाले विश्व समुदायलाई थप अपिल गर्दै आएकी हुन्। उनले विपिनको बारेमा जानकारी लिन प्राय महिला दुई पटक गएको र इजरायली दूतावाससँग पनि उनको कुराकानी भइरहेको बताएकी छिन्। मन्त्रालयमा बोलाउने गरेकी थिइन् र त्यही क्रममै राजदूत गोदरले पनि इजरायली सरकारले विपिन जीवितै रहेको सूचना पाएको बताएका छन्। विपिनको रिहाईका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अन्तर्राष्ट्रिय समुदाय तथा हमासको सम्पर्कमा रहेको राष्ट्रनीतिका विदेश मन्त्री एवं नेपाल स्थित राजदूतसँग विशेष आग्रह समेत गरेकी छिन्। उनले गरेको असोज महिनामा संयुक्त राष्ट्रसङ्घको महासभामा गएका बेला त्यहाँका विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा संशोधनका क्रममा आफूले विपिनको रिहाईको एजेन्डा सबैभन्दा पहिला राखेको बताएकी छिन्। महासभाकै क्रममा आयोजना भएका 77 चिप्स चीन G20 बैङ्कहरूमा समेत संशोधन गर्ने क्रममा उनले विपिनको रिहाईका लागि विश्व समुदायसँग अपिल गरिन्। उनले आफ्नो देशका युवा निर्दोष रहेकाले उनलाई रिहाईका लागि पहल गरिदिन विश्वका अधिकांश सबै चिनो जानेका मान्छे अथवा सबै रहेका विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको हो। विशेष गरी मन्त्री डाक्टर राणाले संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्च एवं तिनका बैठकहरूमा तथा उहाँसँग भ्रष्टाचार शिष्टाचार भेटहरूमा सबैमा उनले आफ्नो तर्फबाट विपिनको रिहाईका लागि पहल कदमी गरेको उनले बताएकी छिन् र अब केही दिनमै विपिन रिहा हुनेमा पनि पक्का पक्की जस्तो रहेको उनले बताएकी छिन्। अर्को समाचार रहेको छ अनेरा सबियो क्रान्तिकारीको निर्वाचन नयाँ युगका लागि ब्रेक थ्रु। 4 महिनाको रस्साकसीपछि नेकपा माओवादी केन्द्रका निकट विद्यार्थी संगठन अनेरा सबियो क्रान्तिकारीले नयाँ नेतृत्व पाएको छ। बुधबार सम्पन्न मतगणना अनुसार अध्यक्षमा विजय कुमार र विजय प्रकाश सापकोटा 668 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी हेमन्त राईले 515 मत प्राप्त गरेका छन्। अनेरा सबियो क्रान्तिकारीले उमेद हद विवादको निकासदेखि लिएर नयाँ नेतृत्व चयनसम्म आइपुग्दा पहिलो पटक लोकतान्त्रिक अभ्यास सुरु गरेको छ। सापकोटा र राई मात्र होइन, यसपटक अन्य नेताले पनि संगठनभित्र आफ्नो लोकप्रियता मापन गर्ने राम्रो अवसर पाएका छन्। विद्यार्थीको निर्वाचन भएपछि समग्र माओवादी आन्दोलनलाई नयाँ युगमा प्रवेश गराउन अनेरा सबियो क्रान्तिकारीको नेतृत्व चयन प्रक्रिया ब्रेक थ्रु भएको कतिपयले बताएका छन्। असोज 10 देखि 15 गतेसम्म किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा भएको 23औं राष्ट्रिय सम्मेलनमा 32 वर्ष उमेर हद लगाउने कि खुला गर्ने विवाद हदसम्म आएको थियो। सोही विवादका कारण सम्मेलन स्थगित भएको थियो। पार्टी नेतृत्व संगठन इन्चार्ज पूर्व अध्यक्ष निर्माण र निवर्तमान पदाधिकारी निर्वाचन समिति लगायतले यस प्रकारमा पनि निर्णय गर्न अक्कास मक्कास गरिरहेका थिए। अहिले संगठनका अध्यक्ष सहित सिङ्गो केन्द्रीय समिति 32 वर्ष मुनिका युवा आएका छन्। संगठनको इतिहासमै नयाँ युग सुरु भएको नेताहरूले बताएका छन्। विधि पद्धति प्रणालीबाट पनि आन्तरिक जनवादी बलियो बनाउन निकै मेहनत गरेका उपसचिव जनार्दन शर्माले प्रत्यक्ष निर्वाचन मार्फत विद्यार्थी संगठनको नयाँ नेतृत्व निर्वाचन हुनु माओवादी आन्दोलनका लागि उज्यालो पक्ष भएको बताएका छन्। विद्यार्थी संगठनको नेतृत्व नयाँ पुस्तामा लैजाने गरी 32 वर्षे उमेर हदको निर्वाचनबाट नीतिगत रूपले नयाँ पुस्ता आइसकेको बताएका छन्। काम अनुसार अब माओवादी अगाडि बढ्ने र 2084मा पनि माओवादीले नै जितेर यो देशको विकास माओवादीले गर्ने भन्दै यति बेला माओवादीमा उत्साह देखिएको छ। माओवादीले अब कसैलाई पनि नछन्ने, चाहे आफ्नो होस् चाहे परको होस्, कसैले पनि भ्रष्टाचार गरेको छ र भ्रष्टाचारको बचाउमा लाग्छ भने त्यस्तोलाई जेल नेलको कैद दिने समेत निसिजन र डिसिजन गरेकोमा माओवादी यसमा खुस रहेको भन्दै माओवादीका नेताहरूले यति बेला भन्न थालेका छन्। संसदीय अधिवेशन अध्यादेशको किचलोमा सत्ता पक्ष र प्रतिपक्षमा के के छन् त तयारी, आउनुहोस् यसबारे चर्चा गरौँ।
सरकारले वर्षे अधिवेशनपछि विभिन्न 6वटा अध्यादेश ल्याएको छ। बुधबार सुरु हुने हिउँदे अधिवेशनमा 3 अध्यादेशको प्रतिस्थापन विधेयकमा पेश गरिँदैछ। तर प्रतिपक्षी दलहरूको विधेयकलाई स्वीकार गर्ने उद्घोष गरेका छन्। बैठकमा नै उनीहरूले अध्यादेशलाई स्वीकार गर्ने निर्णय गरेका छन्। अधिवेशन बोलाउने बेलामा सरकारले अध्यादेश ल्याएको छ। त्यो प्रतिक्रिया र त्यो प्रक्रियालाई हिसाबले बेठिक मानिन्छ। संसदीय समितिमा छलफलमा रहेका विधेयकलाई मिनिमाइज गरेर अध्यादेश ल्याइएको छ। त्यसैले सबै विपक्षी पक्षहरूलाई विरोध गर्नको लागि भएन, यसलाई साथ समोट र अगाडि लैजानको लागि समेत सबैलाई आग्रह गरिएको छ। त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रावधानहरू स्वीकार गर्न नसक्ने बताएको छ। कार्यवाह महामन्त्री कविन्द्र बुद्राकोटीले विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रता विरुद्ध कुनै पनि कानुन स्वीकार गर्न नसक्ने र अविलम्ब उक्त विधेयकमा फिर्ता लिन पार्टीको आग्रह समेत गरेको बताएका छन्। अध्यादेशका गलत छालमालबाट नेपाली राजनीतिलाई प्रदूषित बनाउँदै गर्दा त्यसैले सेरोफेरो र त्यही सेरोफेरोमा रहेर विधेयक पछाडि पारिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को एजेन्डा पार्टी सभापति रवि लामिछाने विरुद्ध सहकारीको मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक प्रतिशोधका आधारमा लगाएको भन्ने स्थापित गराउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता रवि लामिछानेलाई निलम्बन गरिएको छ। त्यो संसदको प्रतिनिधि सभा नियमावलीका विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। पार्टीको संसदीय दलको निर्णयमा भनिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुशासन, विकास र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुरा उठाउने भएको छ। काङ्ग्रेस र एमालेको सरकारले सेवा प्रवाह सुधार गर्न नसकेको भन्दै यसलाई चर्को रूपमा उठाउने विरोध गर्ने माओवादी केन्द्रले बताएको छ। राजनीतिक स्थायित्वका निम्ति, जनताको डेलिभरीको निम्ति र यो सरकारको अस्थिरता पैदा भयो, नयाँ ढङ्गले अघि बढ्छौँ भन्ने थियो र बढ्ला भन्ने आश पनि थियो। हल्ला र प्रचार गरिएको थियो, त्यो देखिएन। विदेशी पढ्न र विदेशमा पढ्न आउँदा पासपोर्टको समस्या, भिसाको समस्या र हल भएको छैन। किसानका समस्या समाधान भएका छैनन्। जनताका मुद्दा केन्द्रित हुन्छ, माओवादी सचेत पाण्डेले बताएका छन्। मधेसवादी दलहरू जनतालाई डेलिभरी दिन नसकेको, सहकारी पीडितलाई न्याय नगरेको भन्दै सरकारको खबरदारी गरेसँगै सुशासनको विषयमा पनि उठाउने तयारी गरेको छ। युवाहरूको बेरोजगारको समस्या नेपालको अर्थतन्त्रमा देखिएको समस्या छ। सुशासनको सवालमा ठूला ठूला भ्रष्टाचार, अब ठूला पार्टीका ठूला नेताहरूको संलग्नता रहेको कुरा जमानतमा पनि भए पनि अदालतहरूले बेवास्ता गरेको कुरा राख्छौँ, जसपा नेता राजकिशोर यादवले भनेका छन्। मधेस केन्द्रित दलका मोर्चा बनाउने गरी अगाडि बढेको समेत उनले बताएका छन्। त्यसका लागि उनीहरूले बिहिबार कार्यदल समितिको गठन समेत गरेका छन्। सामाजिक सञ्जालको विधेयकहरूको विपक्ष र विपक्ष सत्तारूढ दल नेपाली काङ्ग्रेसमा उभिने देखिएको छ। सामाजिक सञ्जाल विधेयकको स्वतन्त्रताको हनन हुने भन्दै काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विरोध गर्दै आएका छन्। विषयगत धारणा एकै भए पनि पार्टीगत धारणा भने काङ्ग्रेस र एमाले बीच फरक देखिएको छ। प्रतिपक्षले विधेयकमा स्वीकार गर्नु अवैधानिक रहेको सत्ता पक्षका प्रमुख सचेतक महेश बस्तौलाले बताएका छन्। सरकारले संविधान बमोजिम कानुन प्रबन्धन बमोजिम ल्याएको र यसमा कामहरूलाई यस प्रकारले स्वीकार र अस्वीकार गर्ने भनेर प्रश्न सिर्जना गर्नु संवैधानिक र अराजनीतिक भएको बताएका छन्। उहाँहरूले कुरा जसरी उठाउनु भएको छ, यो पानीलाई धमिलो बनाउने, जनतामा निराशाको सञ्चार छर्ने भरम भएको उनले र यसरी चलाउन खोजेको बताएका छन्। योभन्दा बढी सरकारलाई हिजो छ्याप्ने र हिलो छ्याप्ने अस्त्र नभेटेपछि उनीहरूले यस्तो गरेको बताएका छन्। विषय आइसकेपछि अब नै सवाल जवाफ हुन्छ। अहिले ल्याएको अध्यादेश मार्फत नागरिकको जीवन सहज गराउने, निजी क्षेत्रलाई आशा दिने, सञ्चालन गराउने र लगानी वातावरण बनाउने, सहकारी ठग र अपचलनलाई एकपछि अर्को गर्दै कानुनी दायरामा ल्याउने, भूमिविहीनहरूलाई लाल पूर्जाको वितरण गर्ने प्रक्रिया गर्न थालेको समेत उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको माग राजनीतिक दल सम्बन्धी अध्यादेश आइदियोस् भन्ने रहेको बस्तौलाले बताए। विधेयक अधिवेशन भए पनि सांसदहरूले अनि आफ्नो विचार र निर्वाचन क्षेत्र र राष्ट्रिय राजनीतिका विषयमा पनि आवाज उठाउने गरेका छन्।
अबको नेपालको राजनीतिले कस्तो मोड ल्याउला भन्ने विषयमा चर्चा चल्न थालेको छ। अहिले आएको हिउँदे बेसनमा आएको यो अध्यादेश मार्फत ल्याएका कानुन कतिसम्म हुन्छ र कतिसम्म हुँदैन, कति लागू होलान् नहोलान् भन्ने विषयमा पनि यति बेला छलफल चलिरहेको छ। प्रतिपक्षी दलहरूले भने यसलाई पुरा स्वीकार गर्न नसकिने, खास खास एजेन्डा रहेमा आफूले पनि साथ दिने बताउँदै आएका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले काम गर्न नसकेको, जुन हिसाबले जे को लागि भनेर सरकार गठन भएको थियो, यो देशकै ठूला ठूला पार्टी जो नेपाली काङ्ग्रेस र एमालेबाट सरकार बन्दा पनि सरकारमा रहेर काम गर्न नसक्दा जनताहरू निराश भएको उनले बताएका छन्। यसरी सधैँ जनतालाई निराश गरेरै अगाडि बढ्ने हो भने देशको विकास कसरी गर्ने, कहिले गर्ने र कुन हिसाबले गर्ने भन्नेमा पनि अहिले चिन्ता व्यक्त गरिरहेको, म आफू जनताको माझमा गएर बुझ्दा जनता निराश रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।